ड्रममा यहाँ राखेर त्यो गरेर राख्नु।
फुलेर औँला छ नि बेलको बारीमा।
हजुर हजुर रानी।
रानी अरे, राजाको रानी भएर आएको अरे।
हजुर हजुर।
राजाहरूलाई घरमा छोडेर राजाको रानी भएर आएको है।
ए राजाहरूलाई आज घर जिम्मा दिनुभयो।
मास्क पनि अँ।
ए उज्यालो देखिन्छ। ल हो, उहाँहरू चाहिँ एउटै, ल है, उहाँहरू चाहिँ एउटै आमाको सन्तान।
सुङ्गा बाहो बिना भने हाँस्न सक्छु नि।
ल संसद पार्कको यो जुन चाहिँ गेटमा आइसकेको छ दर्शक महानुभावहरू, र प्रायः चाहिँ हाम्रो दाजुहरू डेली जस्तो नै हुनुहुँदो रहेछ हाम्रो गाउने गन्धर्व दाजुहरू यो पार्क अगाडि। ल बिहान बिहानै मिठो गीत, नमस्कार है नमस्कार। ल बिहान बिहानै मिठो गीत सुन्न पाउँछौँ हामीले। ल बिहान बिहानै ल अहिले मर्निङ टाइम छ भन्दा नि अब 12 साढे 12 बज्न आँटिसक्यो, तर पनि पानी परेको कारणले गर्दाखेरि त्यति घाम चाहिँ लागेको छैन। ल
डाली गुराँस सजमभरि चम्पा चमेली, जे भने नि हुन्छ म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर औँला छ नि बेलको बारीमा, फुलेर औँला छ नि बेलको बारीमा। लाली गुराँस सजमभरि चम्पा चमेली, जे भने नि हुन्छ म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर औँला छ नि बेलको बारीमा, फुलेर औँला छ नि बेलको बारीमा। सुनगा बाहो भिर भने हाँस्न सक्छु नि, नेपाली हो पिर पनि बाँच्न सक्छु नि। सुङ्गा बाहो भिर भने हाँस्न सक्छु नि, नेपाली हो पिर पनि बाँच्न सक्छु नि। मखमली सदावरी चेली बाबरे, जे भने नि हुन्छ म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर औँला छ नि बेलको बारीमा, फुलेर औँला छ नि बेलको बारीमा। कोमल हुमाहिला भने फुल्न सक्छु नि, गुलाब हो काँडा भने फुल्न सक्छु नि। कोमल हुमाहिला भने फुल्न सक्छु नि, गुलाब हो काँडा भने फुल्न सक्छु नि। मखमली गदावरी चेली बाबाले, जे भने नि हुन्छ म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरौँला छ नि बेलको बारीमा, लाग्छ नि खेतको बारीमा, फुलेर लाग्छ नि खेतको बारीमा।
ल तपाईँहरूलाई धन्यवाद।
हुन्छ दिदी, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। ल यसै गरेर म अगाडितर्फ बढिरहेको छु दर्शक महानुभावहरू र श्रमदान चौतारी आएर धरानसम्म जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। रहेको छ हाम्रो टिकटको चाहिँ रु 20 मात्र रहेको छ। यहाँनिर हामीले देख्न सक्छौँ। र यहाँबाट चाहिँ म अगाडितर्फ बढिरहेको छु दर्शक महानुभावहरू। ल ल हाम्रो बुवाले पसिना पुस्दै हेर्दै हुनुहुन्छ है। ल बुवाहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पहिलाको पुर्खाहरूले हलो जोहा बोकेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो खालको भनौँ न यहाँनिर प्रतिमाहरू हामीले देख्न सक्छौँ। ल हाम्रो यहाँनिर इन्टरभ्यू चल्दै रहेछ चाहिँ। ल चाहिँ श्रमदान चौतारीको ए ब्लक। यसरी चाहिँ विभिन्न खालका एनिमल्सहरू जुन तरिकाले मिलेर बसेका छौँ त्यसरी हामी धरानमा हाम्रो जात जाति पनि यसरी मिलेर बस्नुपर्छ भन्ने एउटा सन्देश पनि दिन्छ यो चौतारीले। ल यहाँनिर हाम्रो आरा पाइप बग्दै गरेको ढुङ्गा पास गरेको श्रमदान गरेको बेल्चा व्यक्तिहरूले देखाएको छ भने अगाडितर्फ हामीले देख्न सक्छौँ मेलहर्क साम्पाङज्यूको प्रतिमा छ भने अगाडितर्फ हाम्रो आमाहरूलाई म फलो गरिरहेको छु। मैले अघि देखिसकेको छु र उहाँहरू कहाँदेखि आउनु भएको छ यसरी ड्रेसमा सजिएर गोर्खा चौतारी अगाडि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, किनभने तपाईँहरूलाई पनि जिज्ञासा हुन्छ नि, सुरुमा भिडियो हेरेपछि अन्तिमसम्म के हुन्छ भन्ने खालको जिज्ञासा हुन्छ। त्यो जिज्ञासालाई मेटाउनको लागि तपाईँहरूमा आइसकेको छु। सुनसरी अनलाइन मिडिया सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला भन्दै अगाडितर्फ तपाईँलाई बढाउन चाहे दर्शक महानुभावहरू। ल हाम्रो एउटै ड्रेसमा सजिएर हाम्रो आमाहरू यहाँनिर मैले देखिरहेको छु। यसरी चाहिँ गरगहना आमा सजिएर गोर्खा चौतारीतर्फ प्रवेश गर्दै हुनुहुन्छ। ल हाम्रो आमाहरू, ल आमाहरू नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। हामी त धरान इटरी।
सेवारो। ए धरान इटरी। ओहो ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
हामी आज यहाँ स्मृति पार्क हामी घुम्नु आएको है।
हजुर। ए त्यही त फेरि एउटै ड्रेसमा आउनुभएछ, दिदीबहिनी हुनुहुन्छ कि के हो के?
हामी सबै दिदी बहिनी साथीभाइ
ए ल ओहो गरगहनामा सजेर आउनुभएछ, सेवारो है।
जम्मै 10 बहिनी, हामी 10 भाइ है। हाम्रो चेली माइती गरी एउटै आमाको।
ए सेवारो सेवारो, एउटै आमाको।
ल सेवारो, हामी एउटै आमाको,
ओहो ल फोटो त खिच्नु पर्यो नि त। ल ल ल म फोटो खिचिदिन्छु लु त।
एउटै आमा बाबु।
ल एउटै आमाको। ल ल ओहो
आमाले जन्माएको है। यतापट्टि उभौँ होला बरु।
होइन यता पनि ठिक छ कि?
ठिकै होला। हामी माथि उज्यालो देखिन्छ।
उज्यालो देखिन्छ। ल हो उहाँहरू चाहिँ एउटै,
हामी एउटै आमाको सन्तान है।
ल है उहाँहरू चाहिँ एउटै आमाको सन्तान हुनुहुन्छ। लाउरे मामाहरूले बनाउनु भएको यो पार्कमा उहाँहरू घुम्न आउनु भएको छ। ल 10 बहिनी 10 भाइ। ल ओहो ल
यहाँ लाउरे लाउरेनीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि छ लगानी यहाँ सबै।
ए लाउरे लाउरेनी चाहिँ को को हुनुहुन्छ नाम भनिदिनुहोस् त।
सबैजना हो लाउरे लाउरेनी,
सबै हो।
ए सबैजना हो।
हामी सबैजना।
ओहो ल तपाईँहरूले यता गोर्खा चौतारी निकालेर पनि खिच्नु होला।
इन्डियाको ब्रिटिसको।
ए ल तपाईँ चाहिँ कुनबाट हुनुहुन्छ नाना? सेवा नमस्कार।
नमस्कार, म चाहिँ इन्डिया।
तपाईँ चाहिँ इन्डियनबाट हुनुहुन्छ। ए तपाईँको धरान कति हो?
हजुर, म चाहिँ इन्डियनबाट हो, धरान 15 हो।
धरान 15 हुनुहुन्छ। हजुरको नाम पनि भनिदिनु न।
मेरो पवित्रा निङलेकु पल्लौवा हो।
पवित्रा निङलेखु।
हजुर हजुर, निङलेकु लिम्बू।
ओहो निङलेखु लिम्बू।
हजुर, निङलेकु लिम्बू मेरो धरान 15, मेरो बसाइ चाहिँ धरान 15 हो।
ओहो ओहो त्यही त नि तपाईँहरूले बनाएको यो पार्कमा घुम्न आउँदा कतिको खुसी हुनुहुन्छ?
हामीले बनाएको हो, एकदम हामीलाई खुसी लाग्छ। धेरै धेरैहरू पनि अब टाढा टाढादेखि पनि आएको देख्दाखेरि हामी पनि अब यसरी आइराख्दाखेरि धेरै खुसी लाग्छ।
हजुर त्यही पनि आज फेरि एउटै दिदी एउटै आमाको दिदी बहिनीहरू सबै ड्रेसमा सजेर आउनु भएको छ।
हामी चाहिँ आज चाहिँ अब होइन एउटा उसमा अब तिजको प्रोग्राम त होइन हाम्रो त होइन, तिज चाहिँ होइन, हामी अक्षत बाहुन अरूको हो,
हजुर हजुर
यसो साथीभाइ भेला भएर आएको
नभए पनि हामी चाहिँ यसो साथीभाइ भेला भएर हामी यसो रमाइलो गरौँ होइन, रमाइलो गरौँ, यसो घुमौँ रमाइलो गरौँ भनेर त्यही भनेर चाहिँ हामी आइराखेको।
ए गरौँ भनेर आउनुभएको। ओहो ए ल हजुरलाई धन्यवाद। र हाम्रो यहाँ आमाको नाम पनि भनिदिनुहोस्।
लीला सुब्बा हो। हामी चाहिँ एकदम लिम्बूको संस्कृति झल्काउनुको लागि हामी यो मेयरजीको प्रगतिमा आएको हो कि गोर्खा चौतारीमा।
ए यो चाहिँ पनि गोर्खा चौतारी तपाईँहरूकै होइन, लाहुरे फ्यामिलीले बनाउनु भएको होइन?
हजुर, मेयरको उन्नति प्रगति हुँदै जाओस् भनेर आशीर्वाद दिनु पनि आएको हामी।
हजुर। ए आशीर्वाद दिनु पनि आउनुभएको।
हजुर,
ओहो ल हजुरलाई पनि धन्यवाद। र यता हाम्रो हजुरको नाम पनि भनिदिनुहोस् न।
thank you, thank you.
ए लु, म चाहिँ विष्णु कुमारी लिङ्खेप हो, लिम्बू।
हजुर हजुर।
हामी नि यसो सबै दिदी बहिनी आमा बुहारी कोही के त्यस्तै सानो भेला भएर घुम्नु आएको।
ए भेला भएर घुम्न आउनुभयो होइन? कस्तो लाग्यो त हजुरलाई?
गोर्खा चौतारी रमाइलो छ। अब यहाँ सबै हेर्नु आएको नि छ।
तपाईँहरूको पनि लगानी होला होइन?
मेरो चाहिँ बाउको छ नाममा, बुवाको नाममा,
मिनी ए तपाईँको बाउको मान छ है? ए बाउ आमाको नाममा। ओहो
बुवाको नाममा छ। अनि अरू अरू हामी सबै साथीभाइ यसो कहिले कहिले जाउँ न रमाइलो भनेर आएको।
हजुर, आफ्नो ठाउँमा बनेको पार्क होइन, किन नजाने होइन?
हो नि, अन्त यस्तो राम्रो ठाउँ कहाँ कहाँदेखि त आउँछन् भनेर हामी आइरहेको छौँ घरिघरि बेला बेला।
हजुर हजुर हजुर। ओहो बेला बेला आइरहनुहुन्छ,
कहिले कहिले यसो खतरा खुत्रो आउँछौँ, श्रमदान कहिले कहिले आउँछौँ।
श्रमदानतिर नि आउनुहुन्छ है? ए ल हजुर
लुगा बोक्नु सक्दैनौँ कि, तर साथ र सपोर्ट दिनु चाहिँ आउँछौँ हामी, माया गर्नु चाहिँ आउँछौँ।
आउनुहुन्छ है? माया र साथ सपोर्ट छ नि एकदम तपाईँहरूको होइन? ल हजुर हजुर ल धन्यवाद हजुरलाई पनि।
राम्रो लाग्छ। हुन्छ ल सेवारो ल।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो कमला लिम्बू लिङखेप।
तपाईँको धरान कति हो?
हजुर, मेरो धरान 15।
धरान 15।
हजुर, धरान 15।
ए
अनि यसो अब साथीभाइ सबैजना मिलेर चाहिँ अनि यसो रमाइलो गरौँ न त भनेर हजुर, अनि
धरान 15। हजुर
भएन।
यसो घुमघाम गर्न।
ए यता यताबाट
आउनुभयो।
हजुर।
नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार सेवाहरू, म जमुना पचङबाङ धरान 15बाट।
सेवारो। यहाँनिर आज घुम्न आउनुभयो।
हजुर, आज चाहिँ यहाँ अब दिदी बहिनी फुपूहरू सबैसँग चाहिँ आज हामी असो पार्कतिर पनि यसो होइन, अब गोर्खा पार्कतिर घुम्नु जाउँ न भनेर चाहिँ आज हामी घुम्नु आएको।
ओहो ओहो ए पहिलोपल्ट हो कि योभन्दा अगाडि?
होइन होइन, हामी श्रमदानतिर पनि आइरहेको छौँ, आउँछौँ।
ए हजुर हजुर।
आज चाहिँ साथीहरूसँग यसो छरछिमेकसँग।
आज चाहिँ अलिकति सुकिलो मुकिलो भएर आउनुभएछ होइन?
हजुर, सधैँ चाहिँ अब होइन अरू।
न भुस्रे र खुस्रै हुन्थ्यो होइन?
हजुर हो नि, हजुर
ए हो ल धन्यवाद हजुरलाई नि, खुसी लाग्यो हजुरसँग भेटेर।
हुन्छ, हजुर हुन्छ सर।
ल हाम्रो हजुरको नाम पनि भनिदिनुहोस् न आमा।
हजुर, मेरो त पूर्णिमा है, धरान 15 के अरे, म त पूर्णिमा।
ए हजुर, यसरी गरगहनामा सजेर आउनु भएको छ है?
हजुर हजुर, साथीभाइ भएर यसो घुम्नु भनेर यसो हेर्नु सधैँ सधैँ त आइन्छ, तर अघि पछि आइन्छ, अब त्यस्तै उस्तैमा आइन्छ।
ए हजुर हजुर एकदमै
हजुर, झुस्रे मुस्रेमा।
आज चाहिँ रानी भएर आउनु भएको छ होइन?
आज चाहिँ एकदम रानी अरे,
हजुर हजुर
राजाको रानी, रानी
राजाको रानी भएर आएको अरे हौ।
हजुर हजुर।
राजाहरूलाई घरमा छोडेर राजाको रानी भएर आएको है हामी।
ए राजाहरूलाई आज घर जिम्मा दिनुभयो। ए
ए
मलाई त त्यतिकै छ नि।
मलाई त बिर्स्यो।
ल अनि केही पनि हुँदैन अन्त नि हजुरको नाम पनि भनिदिनुहोस् न।
हुँदैन, केही गर्दैन, अब के गर्ने त है। मेरो नाम टिका देवी थप्लुङ, थप्लुङ हो।
टिका देवी थप्लुङ। ए हजुर हजुर।
म चाहिँ अब यहाँ घुम्नु आएको, कृष्ण अष्टमी यहाँ मेला आएको हामी, मेला
ए मेला आउनुभएको भनेपछि यो चाहिँ अब मेला आउने ठाउँ बन्यो होइन?
मेला।
बन्यो अब हाम्रो मेला, हाम्रो बुढी पाकीहरूको मेला,
हजुर एकदमै एकदमै है, रमाइलो छ होइन?
रमाइलो गर्ने ठाउँ।
हजुर
अब टाढो जान सकिँदैन, हिँड्न सकिँदैन है, बुढापाका भइयो।
हजुर हजुर।
अब आएको नि हो घुम्नु नानी, के गर्नु।
ल हजुर हुन्छ, धन्यवाद हजुरलाई पनि। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
Thank you.
मेरो चाहिँ बुधरानी आङभुवाङ, म चाहिँ इटहरीदेखि आएको है, इटहरी 4देखि।
ए इटलीदेखि हुनुहुन्छ है?
हजुर।
ओहो
म उही यहाँ रमित हेर्नै आएको, यहाँ गोर्खा पार्क।
हजुर, पहिलोचोटि आउनुभयो होला होइन?
हजुर हजुर, फर्स्टचोटि आएको कि यहाँ साथीहरूसँग।
ए
अनि यहाँ रमाइलो एकदम राम्रो रहेछ है।
राम्रो छ है?
हजुर, राम्रो लाग्यो एकदम।
ओहो
आज आएको नयाँ फर्स्टचोटि।
फर्स्ट टाइम आउनुभएको होइन?
हजुर हजुर, ल ल, thank you, ल हवस्।
ल एकदमै खुसी लाग्यो, हजुरलाई पनि धन्यवाद। र हाम्रो हजुरको नाम पनि भनिदिनुहोस् न आमा।
मेरो नाम त के पो हो, म भुलिपठाएँ नि हौ फेरि।
ल,
खिमा लिम्बू।
खिमा लिम्बू।
हजुर, धरान 15देखि आएको।
ए धरान 15देखि हुनुहुन्छ। हजुर ए आउनुहुन्छ।
हामी सधैँ श्रमदान पनि आउँछौँ यहाँ, तर आज चाहिँ उहाँ चाहिँ
म चाहिँ पाहुना परेँ है, म चाहिँ
उहाँ चाहिँ पाहुना है, ल उहाँ चाहिँ पाहुना, इटलीको पाहुना है, सम्मान गर्नुपर्छ आज एकदमै होइन?
पाहुना है, इटालीको पाहुना हो, सम्मान गर्नुपर्छ है आज। अनि हामी सधैँ श्रमदान पनि आउने, तर आज चाहिँ यहाँ साथीभाइ सबैसँग भेला भएर यसरी रमाइलो गर्नु जाउँ है भनेर आएको हुँ नि हामीहरू।
ए ए हजुर हजुर। ए ल हुन्छ, धन्यवाद।
ल नमस्ते।
ल हजुरको नाम पनि भनिदिनुहोस् न। नमस्ते सेवारो।
सेवारो।
म चाहिँ सञ्चमाया पङ्दाकै, म चाहिँ सञ्चमाया पङ्दा।
ए
हामी पनि श्रमदानकै हो है, हामी श्रमदान आउने हो।
ए आउँदा आउनुहुन्छ होइन?
तर पहिला यहाँनिर यहाँ बनाउँदै गर्दाखेरि चाहिँ आइरहन्थ्यौँ, अनि यो यति भएर चाहिँ आएको थिएनौँ किनभने स्वास्थ्यले गर्दा।
हजुर। अब यति
हजुर, अहिले चाहिँ एकदम धेरै राम्रो बनाउनु भएको रहेछ। एकदम अब अरू टुर आउनेहरूले पनि धेरै राम्रो लाग्यो भनिरहेको छ है।
भनिरहनु भएको छ, आफ्नो ठाउँमा यस्तो बनेको छ होइन आमा?
अन्त अनि जस्तै कति राम्रो बनाएको रहेछ। अनि अझै पनि यो राम्रै होस्, अझै पनि साथीहरू थपिँदै जान्छ।
हजुर एकदमै थपिँदै जाओस्, हाम्रो धरान राम्रो होस् होइन?
हजुर हजुर, अझै धेरै राम्रो भएर जाओस्।
हजुर
हुन्छ, यति नै भन्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल यसरी यसरी गरगहनामा सजिएर ड्रेसमा सबैजना आउनु भएको छ। पहिले पहिले ल है ल है ल ल साथीभाइ भेला हुँदा हुँदा ढिलो भयो होइन? ल नमस्कार नमस्कार। ल हजुरको नाम पनि भनिदिनु पर्यो।
म चाहिँ पुष्पा वनेम,
पुष्पा वानिम, धरान कतिबाट हुनुहुन्छ?
धरान 12।
धरानबाट। ओहो, भने चाहिँ यहाँनिर आज साथीभाइ भेला हुने।
हजुर, हामी यसो घुमघाम।
ए ल हुन्छ, धन्यवाद। ल हाम्रो दुईजना आउँदै हुनुहुन्छ। नमस्कार नमस्कार। ल हजुरहरूको नाम पनि भनिदिनु पर्यो।
हजुर, मेरो गीता श्रेष्ठ लिम्बू।
ए गीता श्रेष्ठ लिम्बू।
हजुर।
ए त्यही भएर कम गहना लाउनु भएको, यहाँ त सबै लिम्बू, प्योर लिम्बू भएर धेरै लाउनु भएछ। हजुरको नाम पनि भनिदिनु न।
सावित्री चोङबाङ हुम्पा चोङबाङ हो।
ए ल हजुर चाहिँ आज घुम्न आउनुभयो, विशेष केही तपाईँहरूको केही समूहबाट हो कि?
हजुर हजुर, यहाँ त्यस्तै घुमघाम यसो लिम्बूको हो।
ए हजुर हजुर, ल हुन्छ, धन्यवाद। ल यसरी एकदम रमाइलो ठाउँ छ, उहाँहरू आइसक्नु भएको छ यहाँनिर हाम्रो आमा दिदीबहिनीहरू। ल है ल ल यसरी झिलिमिली गोर्खा चौतारी साह्रै रमाइलो भइहाल्यो नि। ल तपाईँहरू चाहिँ फर्किसक्नुभयो?
फर्केको नानी, हामी धनकुटाबाट नानी।
कहाँदेखि आउनुभयो? धनकुटाबाट आउनुभयो। कस्तो लाग्यो त आमा हजुरलाई यो ठाउँ?
हजुर हजुर हजुर, एकदम राम्रो लाग्यो।
ए अह
कहिले आएको थिइनँ म, आज मात्रै ऊ बुहारी नानीहरूले चाहिँ आमालाई यसो पार्क देख्नु लैजाउँ भनेर लिएको।
ए हजुर हजुर, आउनुभयो, राम्रो लाग्यो।
हजुर हजुर, मेरो मानकुमारी राई।
हजुरको नाम पनि भनिदिनुहोस् न। मानकुमारी राई। ल हुन्छ, धन्यवाद।
हजुर हजुर
र हाम्रो नानाले ल्याउनु भएको आमालाई?
हजुर
हजुर हजुर,
ए नमस्कार नमस्कार।
नमस्ते,
तपाईँ चाहिँ धरानमै हुनुहुन्छ कि माथि नै हुनुहुन्छ?
म केराबारी।
ए केराबारी। ओहो, भनेपछि केराबारीबाट यहाँनिर आमालाई घुमाउन ल्याउनु भयो होइन?
हजुर
अरू बेला पनि आउनुहुन्छ?
हजुर, आएको म कति धेरै भयो, धेरैचोटि भइसक्यो।
अरू बेला पनि आउनुहुन्थ्यो? ए धेरै भयो। ओहो, भनेपछि केराबारीबाट धरानमा एउटा घुम्ने ठाउँ बनेको छ, कस्तो लाग्छ हजुरलाई?
हजुर, एकदम राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ है?
एकदम राम्रो खुसी लाग्यो। कहिले पनि म आएको थिइनँ कि, अनि बुहारीले आमा जाऊँ एकछिन पार्क हेर्नु भनिन् र अनि एकैछिन मात्रै आएको।
हजुर।
हाम्रो गाउँ जाने गाडी फेरि छुट्नु आँटिसक्यो।
छुट्न आँटिसक्यो भनेपछि गाउँ जानुभन्दा अगाडि एकचोटि हेरेर जाउँ भनेर आउनुभयो।
हजुर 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 हजुर, बुहारी नानीले त्यो भनिन् अनि त्यहाँबाट आएको नानी।
ओहो, आउनुभएको। ल हुन्छ, धन्यवाद। तपाईँको गाडी छुट्छ है। ल धन्यवाद।
नमस्ते, हुन्छ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम एलिसा लिम्बू।
एलिसा लिम्बू। ल हुन्छ, धन्यवाद। ल ल त्यसै गरेर पहाड जाने हाम्रो भनौँ न पाहुनाहरू पनि धरानमा आइसके पछाडि चाहिँ किन नघुमौँ त, एकचोटि पार्क घुमेर जाउँ भन्ने एउटा हिसाबले उहाँहरू आउनु हुँदो रहेछ। दर्शक महानुभावहरू, कतिपय त्यही हिसाबले नै आउरहनु भएको छ। पर्यटकहरू बढ्दो क्रम छ। धरानमा जुन संस्कृति पार्क बनेको छ त्यो पार्कले चाहिँ धेरै नगरलाई आइसकेको पनि बनाइसकेको छ। र यसै गरेर यतापट्टि अझै पनि कामहरू हुँदै रहेछ। गोर्खा चौतारी लाहुरेहरूको वीरताको खुकुरी ल निकालेर उहाँहरू फोटो खिच्न लाग्नु भएको छ है। ल दर्शक महानुभावहरू, लगभग लगभग भिडियो आजलाई यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, सेवा।
त्यतिखेर प्रेजेन्ट औजार भन्दा यहाँसम्म पुर्याउँ है। ल ल यतै बसौँ, खुट्टा सुट्टा तन्काउनु छैन, यता देख्दैन नि त। ओके बहिनी, प्रेजेन्ट औजार। ल भयो, ल ल हुन्छ।
यतिखेर चाहिँ हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार,
नमस्कार भान्जी, एकदमै ठिकठाकै छौँ।
सन्चै हुनुहुन्छ तपाईँहरू? हजुर
आज हामीलाई कस्तो झाँट चल्यो भन्दाखेरि हामी आर्मीमा बस्दाखेरि, ब्रिटिस आर्मीमा हामीले रोयलहरूलाई यो सल्युट दिन्थ्यौँ र हाम्रो सुप्रिम कमान्डरलाई पनि यो सल्युट दिन्थ्यौँ।
हजुर हजुर ओहो
त्यही जस्तो नै यहाँ अब धरानको लागि, नेपालको लागि हाम्रो सुप्रिम कमान्डर भनेको मेयर हर्क साम्पाङज्यू हो, उहाँ श्रम पिता हुनुहुन्छ। गर्दाखेरि श्रम चाहिँ तपाईँको औजारले गरिन्छ।
हजुर
जस्तै लडाइँ खेल्दाखेरि हामी हतियारले गर्छौँ भने यहाँ श्रम गर्दाखेरि हामीले औजारले गर्छौँ। र हाम्रो सुप्रिम कमान्डर मेयर हर्क साम्पाङज्यूलाई चाहिँ आज मेयर सलोट के अरे प्रेजेन्ट औजार भनेर हामीले सलोट गरेका छौँ औजारले है। त्यति हो कुरो चाहिँ।
हजुर। र मामा आज तपाईँहरू लाहुरे मामाहरू पनि आउनु भएको छ, जुन चाहिँ यो रक गार्डन अनि त्यसपछि अनि यहाँनिर पुलहरू संरक्षणको लागि तपाईँहरू त केही जरुरी थिएन, तर पनि किन आउनु भएको छ मामा?
होइन, यो हाम्रो देश र हाम्रो पिँढीहरूको लागि, हाम्रो गाउँ र ठाउँको लागि, विकासको लागि हामी आउनै पर्छ। जबसम्म हाम्रो सास आउँछ, सास रहन्छ, तबसम्म हामी सक्छौँ। हामी सहयोग गरि नै राखेको छौँ, गरि नै आउँदैछौँ, पहिलादेखि गर्दैछौँ धरानलाई विकासको लागि हो।
भनेपछि
त्यसै त्यही कारणले हामी आएका हो।
तपाईँहरूलाई गोर्खा चौतारी निर्माण भइसकेको छ होइन, केही समयपछि हस्तान्तरण गर्नुहुन्छ होला?
हजुर, हाम्रो गोर्खा चौतारी 99.1% हामीले सकिसकेको छौँ।
हजुर
हाम्रो जुन हाम्रो कोअर्डिनेटरहरू जस्तै क्याप्टेन पूर्ण लिम्बू र लेफ्टिनेन्ट पुनेन्द्र लाबुङलाई पर्खिँदैछौँ। उहाँहरू जहिले आउँछ त्यहाँदेखि हामीले त्यहाँको उद्घाटन गर्ने। उद्घाटन भन्नाले पनि ह्यान्डओभर हो, ओपनिङ त भइसकेको छ।
होइन,
पब्लिक दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन। र यस्तै छ। आज मितेरी पुलदेखि हामीले मेयर साहबलाई सम्पूर्ण हामी दाताहरूको प्रतिनिधित्व गर्दै हामीले सल्युट गरेको छौँ होइन।
एकदम
हजुरहरूले हेर्नुहोला, हामीले एकदमै मेयरलाई आत्मामा राखेर विकास प्रेमी, विकासको जुन के अरे दाता भनौँ न, उहाँ चाहिँ एउटा श्रमदाताको पनि अझै दाता हाम्रो मेयर हर्क साम्पाङज्यूलाई सल्युट गरेको छौँ तपाईँहरूको प्रतिनिधित्व गर्दै है।
एकदमै एकदमै मामा, ल एकदमै।
हजुर
ए ल धन्यवाद मामा, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद।
हजुर, thank you, धन्यवाद।
Thank you. हस्।
हजुर।
मेयर साहब, यो सक्सेस भयो भने चाहिँ ठुलो प्लान्ट बनाउने योजना हो अब।
यसले खोलेर त लाँदैन होला नि यतिको होइन? लाला त यसले त्यो किनभने त्यो उ छ नि त, के अरे ठुलो छ, यो सक्सेसफुल हो भने अब अलिक ठुलो पाइपहरूमा प्रयोग गर्नु पर्छ। यो चाहिँ प्रयोग हो क्या। अब यसले त तपाईँको बालुवा त्यो स्यान्ड पार्टिकल बोकेर आएको छ नि त यो त। सबै त अलिक सङ्घो छ, धमिलोमा त झन् धेरै आगो हुन्छ क्या। अब यो बसिरहन्छ होइन, अनि केही घन्टा पछाडि चाहिँ त्यसमा चाहिँ बालुवा हुनुपर्ने, अब पानी अलिक कमी छ।
त्यसमा त फेरि
यो समयमा पहिलो बनाएर चिल्लो लगाउने भरिने भयो क्या।
हिसाबले ड्रमबाट सुरु गर्नुभएको छ। यो सक्सेस भयो भने ठुलो प्लान्ट
होइन, लागि ठुल्ठुलो नै हो।
होइन,
छोडिदिउँ अब यसलाई केही घन्टा पछाडि हेरौँ। भरे केटाहरूलाई अलिक केटाहरूलाई
कति भरेछ भनेर थाहा हुन्छ।
अब यो त यहाँ त सुरु हुन्छ नि त, स्यान्ड पार्टिकल त अलिक धमिलो आएको हुन्छ। यतिकोले उता नलर्ला नि होइन?
अझै झन्
आएको
यो
नत्र यसलाई ड्रममा यहाँ राखेर त्यो गरेर राख्नु
यहाँबाट आएको
गरेर अब यसलाई ढालिदिनु त यो त ठुलो आएको छ फेरि यार।
अब एउटा आशालाई उहाँले गर्नुभएको त्यो सक्सेस हुन्छ कि हुँदैन, यो परीक्षण यति बेला भइरहेको छ। यो परीक्षण गर्ने काम
गर्ला कि भन्ने चिज हो फेरि।
यतिखेर चाहिँ बलुवा परीक्षण गर्दै हुनुहुन्छ धमिलो पानी, अनि यहाँनिर ड्रम हाल्दै
यो गर्न सम्भव भने यहाँबाट ठुलो पाइपहरू मात्रामा राखेर चाहिँ
झऱ्यो।
हुनुभएको छ।
पानीलाई चाहिँ हालेर पानीलाई चाहिँ त्यहाँनिर झारेर चाहिँ त्यहाँ उसको भएका जति पनि बालुवाहरू छन् ती बालुवाहरूलाई चाहिँ रहेको अवस्था। त्यसैले भन्ने एउटा उहाँको एउटा कल्पना छ, उहाँको एउटा योजना छ।
तल तल क्या उ त्यहाँ तल हेर त भाइ, उ त्यहाँ तल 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 हौ, त्यो गल्छीमा, त्यो घाँटीमा क्या, घाँटीमा हो त्यहाँ तल।
ती योजना भविष्यको घडी नै एउटा
तल।
हुन्छ हुँदैन भन्ने एउटा सर्वेक्षणले बताउनेछ। हेलो,
धमिलो आइरहेको छ,
बताउन
धमिलो आउनु।
क्याम्प जाने हो? ए नानीहरू चाहिँ कहाँ त्यो चाबी बाहिर राखेको
उहाँले चाहिँ हाम्रो बालुवा त्यही धमिलो पानीबाट निकाल्दै हुनुहुन्छ।
चाबी बाहिर राखेको।
यहाँनिर कति सफल हुन्छ हेरौँ। र यो ड्रम छ, यो ड्रममा चाहिँ पानी कलेक्सन भइरहेछ भने खोलाको पानी, धमिलो पानी चाहिँ यहाँनिर ड्रममा भरिँदैछ।
ल आएँ म।
ल
केही समय पछाडि थाहा हुन्छ। त्यस पछाडि चाहिँ पानीमा एकदमै राम्रो हुनेछ।
ल।